बजार परिसूचक नेप्से फेरि 2000 अङ्कभन्दा तल झरेको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार 34.70 अङ्कले घटेर 1992.62 अङ्कमा कायम भएको हो। सबै समूहको सेयर घटेकोमा बिमा, उत्पादन, होटल तथा पर्यटन, विकास बैंक, व्यापार, माइक्रो फाइनान्स र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। कारोबारमा आएका 217वटा कम्पनीको 30,63,000 किता सेयर कारोबार हुँदा 1 अर्ब 16 करोड बराबरको कारोबार भएको छ। नेपालमा रहेका औद्योगिक क्षेत्रका 4 औद्योगिक प्रतिष्ठानहरूमध्ये 40% मात्रै उत्पादन क्षमताको पूर्ण उपयोग गर्ने गरेको केन्द्रीय तथ्याङ्क विभागको एक सर्वेक्षणले देखाएको छ। तथ्याङ्क विभागले शुक्रबार राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 को नतिजा सार्वजनिक गर्दै यस्तो बताएको हो। विभागको सर्वेक्षणले औद्योगिक क्षेत्रका 4 औद्योगिक प्रतिष्ठानहरूमध्ये 39.9% उद्योग प्रतिष्ठानहरूले मात्रै पूर्ण उत्पादन क्षमता गरेको देखाएको छ। 18.7% उद्योग प्रतिष्ठानहरूले उत्पादन क्षमताको 75.99%, 29.1% उद्योग प्रतिष्ठानहरूले उत्पादन क्षमताको 50.74% मात्रै उत्पादन गरेको सर्वेक्षणले देखाएको हो। साथै 10.3% उद्योग प्रतिष्ठानहरूले उत्पादन क्षमताको 25.49% र बाँकीले उत्पादन क्षमताको 25% भन्दा कम उत्पादन क्षमता उपयोग गरेको विभागका महानिर्देशक विनोद शरण आचार्यले जानकारी दिए। त्यस्तै सर्वेक्षणको नतिजा अनुसार सन्दर्भ अवधिमा नेपालमा उद्योगको संख्या 60,185वटा पुगेको निर्देशक आचार्यले बताए।
कुल टोटल नम्बर अफ इस्टाब्लिसमेन्ट भनेको 60,185वटा इस्टाब्लिसमेन्टहरू चाहिँ देशभरि छन् अहिले भन्ने कुरा चाहिँ सर्वेक्षणले देखायो। त्यो 60,185 भनेको चारवटै सेक्टरको चाहिँ टोटल हो। त्यसको डिस्ट्रिब्युसन हामीले हेऱ्यौँ भनेदेखि 56,611वटा प्रतिष्ठान चाहिँ म्यानुफ्याक्चरिङसँग सम्बन्धित छन्। ती भनेको के हो त? कच्चा पदार्थ प्रयोग गरेर वस्तुहरू उत्पादन गर्ने उद्योगहरू।
सर्वेक्षणले लकडाउनका समयमा उद्योगमा कार्यरत कर्मचारी तथा श्रमिकमाथि ठूलो आर्थिक शोषण भएको देखाएको छ। विभागको औद्योगिक सर्वेक्षण अनुसार 10 जनाभन्दा धेरै कर्मचारी राखेका उद्योगहरूमा अस्थायी मात्र नभई स्थायी कर्मचारीलाई समेत सेवा सुविधा विहीन अवस्थामा पुगेको देखाएको हो। तथ्याङ्क अनुसार अस्थायी प्रवृत्तिका 60% कामदारले बिना तलब सुविधा कामबाट निस्कनु परेको देखाएको हो। विभागले 2076 फागुनमा तथ्याङ्क सङ्कलन सुरु गरेको थियो, तर बीचमा कोभिड-19 महामारीका कारण तथ्याङ्क सङ्कलनको काम प्रभावित हुँदा केही ढिला गरी तथ्याङ्क सार्वजनिक गरिएको जनाएको छ।